यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रतिवेदनको सिलसिलामा सर्वप्रथम गत आर्थिक वर्ष 2075-76 को प्रगति विवरण समीक्षा प्रस्तुत गर्न गइरहेको छु। बजेट, कुल विनियोजित बजेट रु 61,95,19,000, त्यसमध्ये तेस्रो चौमासिकसम्मको बजेट खर्च 46,85,83,000, जुन कुल विनियोजित बजेटको 75% हुन आउँछ। गत आर्थिक वर्षमा चाहिँ 75% कुल विनियोजित बजेटको खर्च भएको थियो। कुल विनियोजित बजेटमध्ये नगरपालिकातर्फ 32,80,14,000, त्यसै गरी सशर्त सङ्घतर्फ 23,49,06,000, सशर्त प्रदेशतर्फ 5,65,79,000। यो चाहिँ कुल विनियोजित बजेटको नगरपालिका, सशर्त सङ्घ र सशर्त प्रदेशतर्फको विभाजन थियो। त्यसै गरी खर्चमा नगरपालिकातर्फ 20,71,42,000, यो चाहिँ नगरपालिकातर्फ छुट्याइएको कुल बजेटको 63% हुन आउँछ। त्यसै गरी सशर्त सङ्घतर्फ 21,04,14,000, जुन चाहिँ 90% हुन आउँछ। त्यसै गरी सशर्त प्रदेशतर्फ 5,10,27,000, यो चाहिँ सशर्त प्रदेशतर्फको कुल बजेटको 90% हुन आउँछ। कुल विनियोजित बजेटलाई कार्यक्रम बजेट र प्रशासनिक बजेटमा विभाजन गर्दा कार्यक्रम बजेटतर्फ 41,24,53,000 रुपियाँ विनियोजन भएको थियो भने प्रशासनिक बजेटतर्फ 20,70,66,000, कुल बजेटको 33%। अब कार्यक्रम बजेटमा खर्च 30,33,66,000, जुन चाहिँ कार्यक्रम बजेटमा छुट्याएको बजेटको 74% हुन आउँछ। त्यसै गरी प्रशासनिक बजेटतर्फको खर्च 16,52,17,000, जुन चाहिँ प्रशासनिक बजेटमा छुट्याएको बजेटको 79% हुन आउँछ, 79%। यो चाहिँ बजेट सम्बन्धी विवरण भयो। अब योजना सम्बन्धी विवरण, गत साल नगरपालिकाको बजेट निर्धारण गर्दा योजनाको टोटल जम्मा सङ्ख्या 436वटा योजनाहरू थिए। त्यसमध्ये 353वटा योजना चाहिँ गत आर्थिक वर्ष नै सम्पन्न भयो, जुन चाहिँ भौतिक प्रगति 81% हुन आउँछ। जम्मा योजनाहरू चाहिँ 81% योजनाहरू चाहिँ गत आर्थिक वर्षमा सम्पन्न भयो। अब समग्र योजना तथा कार्यक्रमहरूको संक्षिप्त प्रगति प्रतिवेदन, अब विषय क्षेत्र अनुसार योजनाहरूको प्रगति कति भयो, निकासा रकम कति थियो, खर्च कति थियो, त्यो म भन्न गइरहेको छु। आर्थिक विकासतर्फ खर्च प्रतिशत 43% खर्च भयो। त्यसै गरी पूर्वाधार विकास सामाजिक विकासतर्फ 89%, पूर्वाधार विकासतर्फ 71%, वातावरण तथा विपद व्यवस्थापनतर्फ 36%, संस्थागत विकासतर्फ 64%। यसरी चाहिँ विषय क्षेत्र अनुसार चाहिँ बजेटहरूको खर्च प्रतिशत मैले भने बमोजिम भयो। टोटलमा चाहिँ 74% खर्च। अब अन्य बजेटतर्फ अन्तर सरकारी अख्तियारी बजेट, नगरपालिकाले छुट्याएको बजेटको सिलिङभन्दा पनि बाहिर अन्य अन्तर सरकारी अख्तियारी बजेट अन्तर्गत चाहिँ बजेटहरू आउने, त्यसमा चाहिँ 9,91,29,000 बजेटमध्ये खर्च 8,60,56,000, जुन चाहिँ 94.43% खर्च भएको देखिन्छ। त्यही अन्तर सरकारी अख्तियारी अन्तर्गतका बजेटमा स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम सांसद कोषतर्फ 1,13,00,000 बजेट विनियोजन भएकोमा 94,08,000 खर्च भएको थियो। त्यसै गरी झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम बजेट 38 लाखमा 23,49,000 खर्च भएको थियो, जुन चाहिँ कुल बजेटको 61.82% हुन आउँछ। त्यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रममा 30,37,000 बजेट विनियोजन भएकोमा 25,27,000 खर्च भएको, जुन चाहिँ 83% हुन आउँछ। प्रदेश तथा स्थानीय तह क्षमता विकास 3,05,000, खर्च 3,04,000, 89.67% बजेट खर्च भएको थियो। पर्यटन पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 25 लाख बजेट विनियोजन भएकोमा 4,50,000 खर्च भएको थियो। त्यसै गरी गरिबसँग विशेष कार्यक्रम अन्तर्गत 5,68,000 बजेट विनियोजन भएकोमा 3,79,000 खर्च भएको देखिन्छ। सामाजिक सुरक्षामा 6,96,19,000 बजेट विनियोजन गरिएकोमा खर्च 6,96,19,000 नै खर्च भएको देखिन्छ।
अब समीक्षाकै क्रममा आर्थिक वर्ष 2075-76 मा नगरपालिकाबाट सम्पन्न भएका केही मुख्य मुख्य आयोजना तथा कार्यक्रमहरू भन्न गइरहेको छु। सुशासन तथा क्षमता विकास अन्तर्गत विद्युतीय हाजिरी, सीसीटीभी क्यामेरा, योजना सफ्टवेयर सर्भर जडान गरिएको। त्यसै गरी कर्मचारीहरूको क्षमता अभिवृद्धि सम्बन्धी तालिम सञ्चालन गरिएको। जनस्वास्थ्यमा सुधार अन्तर्गत बाह्य खोप केन्द्रको भवन निर्माण गरिएको। सेवा प्रदायकको लागि PMTCT आमाबाट शिशुमा हुने रोग प्रसारणको रोकथाम सम्बन्धी तालिम सञ्चालन गरिएको। महिला तथा ज्येष्ठ नागरिक सचेतना कार्यक्रम अन्तर्गत किशोरी समूह तथा महिला संस्था बीचको अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको। बालबालिकामाथि हुने शारीरिक मानसिक दण्ड सजाय तथा यौनजन्य दुर्व्यवहार न्यूनीकरण तालिम सञ्चालन गरिएको। भौतिक पूर्वाधार विकास अन्तर्गत चिम्टेश्वर सिँढी निर्माण, बेलकोटगढी 2 फाटोपोवा मनपरे ढुङ्गा पोखरी सडक, कल्याणी मावि जिलिङ विद्यालय भवन निर्माण, महादेव फाँट न्यौपानेटार ग्रामीण सडक निर्माण, चारवटा वडा कार्यालय भवनहरू निर्माण सुरु गरिएको। वडा नम्बर 4, 5, 9 र 12 ती भवनहरू अहिले लगभग सम्पन्न भइसकेका पनि छन्। राताटार खानेपानी आयोजना, नगरपालिका आवास भवन निर्माण, मदनपुर सिँचाइ आयोजना। त्यसै गरी कृषि आधुनिकीकरणतर्फ ग्रिन हाउस प्लास्टिक टनेल निर्माण गरिएको, अनुदानमा विभिन्न जातका फलफुलका बिरुवाहरू वितरण गरिएको, अनुदानमा मिनी टिलर सानो ट्र्याक्टर वितरण गरिएको, युवा लक्षित कृषि कार्यक्रम सञ्चालन गरिएको। त्यसै गरी उन्नत पशु विकास कार्यक्रम अन्तर्गत कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालन गरिएको, पशु सेवा घुम्ती शिविर सञ्चालन गरिएको। त्यसै गरी सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि तथा क्षमता विकास सम्बन्धमा विद्यालयमा शिक्षकहरूको उपस्थिति तथा शिक्षण सिकाइमा समय वृद्धिका लागि केही 20वटा सामुदायिक विद्यालयहरूलाई विद्युतीय हाजिरी वितरण गरिएको। शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग र पहुँच वृद्धिका लागि 29वटा सामुदायिक विद्यालयहरूलाई कम्प्युटर र प्रिन्टर वितरण गरिएको। आधारभूत शिक्षा उत्तीर्ण परीक्षाको परीक्षालाई वैध र विश्वसनीय बनाउन कन्फिडेन्स मार्किङ प्रणाली अवलम्बन गरिएको। समयानुकूल शैक्षिक सुधारका लागि पाठ्यपुस्तक अङ्ग्रेजी माध्यमको वितरण गरिएको। बालबालिकाको शारीरिक एवं मानसिक विकासका लागि नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गरी जिल्ला स्तरीय प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल भएको। त्यसै गरी बेलकोटगढी नगरपालिकामा एउटा न्यायिक समिति रहेको छ। न्यायिक समितिले सम्पादन गरेका कार्यहरू न्यायिक समितिमा जम्मा 21वटा मुद्दा दर्ता भएको थियो। त्यसमध्ये न्यायिक समितिले 9वटा मुद्दा टुङ्ग्याएको छ। त्यसमध्ये 6वटा मुद्दा वडामा छलफलको लागि पठाइएको, 1वटा मुद्दा दरपिट गरिएको, 3वटा चाहिँ टुङ्गिन बाँकी मुद्दा रहेको, 1वटा प्रहरीमा पठाइएको र एकवटा मुद्दा माथिल्लो निकायमा पठाइएको। यो अहिले मैले भनेको गत आर्थिक वर्ष 75-76 को प्रगति विवरण हो। अब म चालु आर्थिक वर्ष 76-77 को प्रथम चौमासिक समीक्षा लगायत बजेट विवरणहरू सुनाउन गइरहेको छु। यस चालु वर्षको कुल विनियोजित बजेट 89 करोड 18 लाख रुपियाँ। त्यसमध्ये प्रथम चौमासिक बजेट 29 करोड 72 लाख 66 हजार 767 रुपियाँ हुन आउँछ। अहिलेसम्मको खर्च प्रतिशत 13.47% खर्च भएको देखिन्छ। जसमध्ये पहिलो चौमासिकसम्मको खर्च 12 करोड 1 लाख 45 हजार 530, यो समग्र कुल बजेटको 13.47% हो भने प्रथम चौमासिक बजेटको 40.4% हो। अब कुल विनियोजित बजेटमा नगरपालिकातर्फ 54 करोड 91 लाख 64 हजार विनियोजन भएको थियो। त्यसै गरी सशर्त अनुदान सङ्घतर्फ 23 करोड 4 लाख, सशर्त अनुदान प्रदेशतर्फ 22 लाख 36 हजार, सामाजिक सुरक्षातर्फ 11 करोड रुपियाँ विनियोजन भएको थियो। त्यसमध्ये नगरपालिकातर्फ 1 करोड 78 लाख 84 हजार 492 खर्च भएको छ, जुन चाहिँ छुट्याएको बजेटको 3.26% हुन आउँछ। त्यसै गरी सशर्त अनुदान सङ्घतर्फ 4 करोड 30 लाख 82 हजार 727 रुपियाँ खर्च भएको छ, जुन कुल सशर्त अनुदानमा छुट्याएको बजेटको 18.7% हुन आउँछ। त्यसै गरी सामाजिक सुरक्षामा 3 करोड 60 लाख खर्च भएको छ, जुन चाहिँ सामाजिक सुरक्षामा छुट्याएको बजेटको 32.73% हुन आउँछ। अब त्यसै गरी नगरपालिकातर्फ छुट्याएको कुल बजेट 54 करोड 91 लाख 64 हजारतर्फ कार्यक्रम बजेटतर्फ 39 करोड 66 लाख 34 हजार रुपियाँ विनियोजन भएको छ।
जुन चाहिँ 72.23%, पुँजीगततर्फ 72.23%। त्यसै गरी कार्यालय सञ्चालन तथा प्रशासनिकतर्फ 15,25,30,000, 27.77% हुन आउँछ। अब नगरपालिकातर्फको कार्यक्रम बजेटको खर्च 58,07,461 रुपियाँ, जुन चाहिँ कार्यक्रम बजेट पुँजीगत बजेटको 1.97% हो। त्यसै गरी कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च 1,20,77,000, जुन चाहिँ कार्यालय सञ्चालनमा छुट्याइएको बजेटको 7.92% हुन आउँछ। त्यसै गरी हाल अहिलेसम्मको चौमासिक प्रगतिमा योजना सम्बन्धी विवरण पूर्वाधार विकासतर्फ छुट्याएका योजनाहरूमध्ये हामीले यस आर्थिक वर्षमा नगर स्तरीय 32वटा योजना, वडा स्तरीय 265वटा, क्रमागत योजनाहरू 56वटा गरी जम्मा 353वटा योजनाहरू चाहिँ निर्माण गरेका थियौँ। त्यसमध्ये हालसम्म प्रथम चौमासिक सम्म 19वटा योजनाहरू चाहिँ सम्पन्न भइसकेका छन् अनि 41वटा योजनाहरू चाहिँ सम्झौता भएर कार्यान्वयनको चरणमा छन्। अब चालु आबको प्रथम चौमासिकसम्म सम्पन्न भएका विषयगत शाखाका मुख्य योजना तथा कार्यक्रमहरूका सन्दर्भमा कृषि र पशु सेवा तर्फका मुख्य कार्यक्रम निम्नानुसार रहेको छ। यस आर्थिक वर्षको चौमासिकमा कृषितर्फ कार्यालय हाताभित्र ग्रिन हाउस प्रकार निर्माण गरिएको, केराउको बिउ 75% अनुदानमा वितरण गरिएको, पिबिएस आलुदाना वितरण गरिएको, नगर स्तरीय कृषक तालिम सञ्चालन गरिएको। त्यसै गरी पशुतर्फ नगर स्तरीय गाई भैँसी र बाख्रा तालिम सञ्चालन गरिएको, लिक्विड नाइट्रोजन खरिद र वितरण गरिएको। यो कृषि र पशुतर्फका मुख्य मुख्य सम्पन्न योजनाहरूको विवरण मैले सुनाएँ। अब यति भन्दै अब हामीले तयार गरेको संक्षिप्त प्रतिवेदन मैले यहाँहरू समक्ष प्रस्तुत गरिसकेको छु। अब यसभन्दा पछाडि सवाल जवाब प्रश्नोत्तरको कार्यक्रम रहेको छ। त्यस सन्दर्भमा चाहिँ उठेका सवाल जवाफका विषयवस्तुको उठान गरिएका विस्तृत जानकारी सम्बन्धित शाखाका शाखा प्रमुखबाट आउनेछ। त्यसका अलावा समग्रतामा आवश्यकता अनुसार यस नगरपालिकाको श्रीमान नगर प्रमुखज्यू, श्रीमान नगर उपप्रमुखज्यू लगायत श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यूबाट समेत आउने कुरा अवगत गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।